कृषिमा अहिले पनि कति छ, करिब करिब 55-60% जनसङ्ख्या कृषिमा अल्झिराखेको छ, जसले नेसनल इकोनोमीमा 23% मात्रै योगदान गरिराखेको छ। यो ठाउँमा हामीले यो श्रमलाई, अनि त्यो कृषिको हालत कस्तो छ भन्दाखेरि सामान्यतया कृषिका नाममा बदमासी गर्ने दलाल पुँजीपतिहरू नै छन् भनेदेखि तिनीहरू केही फाइदामा पनि होलान्, चलेका पनि होलान्। तर जसले सामान्यतया कृषि गरिराखेको छ त्यो कृषिको श्रम उठाउन सक्दैन, कृषिको लगानी उठाउन सक्दैन, वा बहुत मुस्किल छ र बहुत बडा एकदम झन्झटिलो, बडा कठिन जिन्दगीमा बाँचिराखेको छ। यत्रो जनसङ्ख्यालाई हामीले कृषिमै थुपारेर समाजवादतिर जान सकिँदैन। यसले गर्दा पहिलो काम हामीले कृषिका क्षेत्रमा क्रान्ति नै हो। हाम्रो अर्थमा कृषिको क्षेत्रमा क्रान्तिको नारा के हुन सक्छ भन्दा मलाई लाग्छ, म आफै कृषि मन्त्री भएर पनि हेरेँ, मैले त्यो खालको प्रोग्राम पनि तयार गरेँ, दुर्भाग्यले त्यो अर्कै भयो। त्यो के हुन सक्छ भन्दा कुनै पनि कृषिमा 8 घन्टा श्रम गर्ने कुनै पनि परिवार, कृषिमा काम गर्ने कुनै पनि परिवार जसले 8 घन्टा काम गर्छ, दैनन्दिन काम गर्छ भने त्यसले आफ्नो खान, लाउन, बस्न, छोराछोरी पढाउन, आवश्यक पर्दाखेरि सानोतिनो औषधि उपचार गर्न सक्ने हैसियत कृषिमा काम गर्ने मान्छेको बनाउनुपर्छ। यो बनाउन सकिन्छ कि सकिँदैन? बनाउन सकिन्छ। बनाउन राज्य नै लाग्नुपर्छ। निजी क्षेत्र भनिदिएर यो कुरा हुने कुरा होइन, कहीँ भएको छैन, फेरि कहीँ भएको छैन। कृषिको संरक्षण नगरिकन कहीँ पनि कृषि विकास भएको छैन। यसले गर्दा हामी यो कुरामा प्रष्ट हुनुपर्छ र त्यो कार्यक्रम बनाउन सकिन्छ।